अरे हेर न बाबु हो, देशमा राजा भएको भए देशको हालत यस्तो हुन्थ्यो होला र? राजा त फिर्ता ल्याउनै पर्छ। ए बाबु राम दाई, अब लोकतन्त्र आएको नै 17-18 वर्ष भइसक्यो। अब राजा फिर्ता बोलाउनु भनेको त पुरानो विद्यार्थीलाई फेरि स्कुल बोलाउनु जस्तै हो। ठिकै छ हजुरबुवा, राजा फर्काउने कुरा गर्नुहुँदैछ, त्योभन्दा पहिले मेरो यो मोबाइलको चार्ज फर्काउने कुरा गरौँ न। ए लाटो, मोबाइलको के कुरा गर्छस्? पहिले राजा देशमा हुँदाखेरि न घोटाला थियो, न महँगी थियो, न चिया नै महँगो थियो। हेर त अहिले के छ हालत देशको। ए दाई, घोटाला नहुने कुरा गर्नुहुन्छ। त्यो बेला तपाईँले एकचोटि राजा रानीको विरुद्ध बोलेको भए तपाईँ अहिलेसम्म जीवित रहनुहुन्न थियो। अनि अहिले के छ त? नेताहरूले जे गर्छ जनताहरूले रिस फेसबुकमा स्ट्याटस पोख्छ। होइन बाबु, पहिले राजा हुँदा एउटा नियम थियो, सम्मान थियो। न अहिले सरकार ठिक छ न नेता। तर त्योभन्दा पनि मुख्य कुरा, राजतन्त्र नै फिर्ता ल्याइसके पछाडि यी नेताहरू नै राजा बनेछन् भने के गर्ने? तिमी सोध त, कुन राजा गोर्खाबाट हेलिकप्टर चढेर सिंहदरबारसम्म पुगेका थिए? ठिक भन्नुभयो, हामीले यो एकपल्ट सोच्नै पर्छ, हामीले राजतन्त्र खोज्दैछौँ या राम्रो नेता? म त भन्छु राजा नै ठिक छ। लोकतन्त्रलाई सुधार्नुपर्छ। यहाँ भएका कमी कमजोरी गल्तीहरूलाई यी नेताहरूले सुधार्नुपर्छ। मलाई त खै कसैले यो नेटफ्लिक्सकै पासवर्ड दिए हुन्थ्यो। बाबुराम दाई, एक कप चिया खानुहोस् अनि सोच्नुहोस्। राजा अहिले फिर्ता आउनु भनेको पुरानो फोनमा अपडेट नहुनु जस्तै हो। चल्न त चल्छ तर कुनै एप्सहरू नै चल्दैन, फेसबुक इन्स्टाग्राम नै चल्दैन। अनि काका, अहिलेको लोकतन्त्र भनेको नयाँ फोन हो। नयाँ त फोन हो तर चार्जै छैन, चल्दैन।